बाँच्नुपर्छ जस्तो लागेको छ। सबैजनालाई शुभकामना नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट। र मैले यहाँ केही सन्दर्भका विषयहरू उठाएको छु। यो तेस्रो चरणको यो लकडाउन सुरु भइरहँदा बाँके जिल्लामा अझ बढी प्रभावकारी कसरी बनाउनु पर्छ र सिमाना नाकाका हिसाबले पनि यो खुल्ला सिमाना भएका कारणले पनि धेरै कुराहरू प्रभाव परेका छन्। त्यस कारणले नेपाली काङ्ग्रेसका सभापतिको शब्दलाई सापट राखेर खाद्यान्नका गाडीहरू 18 चक्के 14 चक्के गाडीहरू निर्बाध रूपमा भित्रिने कारणले पनि यसको प्रभाव हो कि भन्ने हामीलाई लागेको छ। त्यसलाई चेक जाँच अकना केही कुराहरू पनि पूर्ण रूपमा केही मापदण्डहरू पनि पुरा नगरिकन ती गाडीहरू भित्रिएका छन्। यसको निगरानी कसले गर्ने हो भन्ने कुरा आज प्रश्न उठेको छ। र हामीले ती तरकारीका गाडी, ती खाद्यान्नका गाडीहरूलाई चेक जाँच गर्ने आधार अथवा अरू के हुन् त निकायहरू त्यहाँबाट पठाउँदाखेरि सुरक्षा अपनाउने उपायहरू के हुन् भन्ने कुराले त्यसलाई निगरानी गर्न सकेनौँ भने मलाई लाग्छ त्यसको प्रभाव त्यहाँ कुनै पनि सामान्य मास्क लगाउने, सेनिटाइजर लगाउने, ग्लोभ्स लगाउने केही पनि गरिएको छैन, गरिँदैन। सामान लोड अनलोड गर्ने कामहरू हुन्छ। त्यस कारणले त्यसको निगरानी कसले गर्ने, त्यसको अनुगमन कसले गर्ने, त्यस कारणले पनि यो रोग सङ्क्रमित बढ्न सक्ने सम्भावना धेरै देखिएको छ। अर्को कुरा गाउँघरतिरका अघि नै कुरा उठ्यो, यहाँ अरू वार्डध्यक्षज्यूले पनि कुरा उठाउनुभयो। यहाँ बजार क्षेत्रमा अहिले केही समयमा बजार सुनसान छ, तर गाउँतिर एकदम खुल्ला छ। के मानेमा खुल्ला छ भने तपाईँ जानुहोस् सामान्य पसलमा क्यारम बोर्ड खेलिरहेको, लुडो खेलिरहेको, बेलुका भएपछि 5-6 बजीदेखि उतातिर एकदम सामान्य बँदेल बङ्गुरका मासुहरू पकाएर खाइरहेको होइन, कुखुरा काट्ने पसलमा त्यस्तै लापरवाही तरिकाले कुखुरा काटिरहेको खाएको त्यो देखिन्छ। यसको नियन्त्रण कसले गर्ने भन्दा वास्तवमा हामीले सचेतनाका दृष्टिकोणले कुरा गर्नुहुन्छ भने मानव अचेत चाहिँ होइन, सचेत चाहिँ सबै छौँ, तर पनि हामीले आफूले पूर्ण रूपमा ती कुराहरू गर्न सकेनौँ कि अथवा कसले गरिदिने हो, मान्छेहरू धेरै आशावादी भए कि नगरपालिकाले, वार्ड अध्यक्षले, कार्यपालिकाले, जनप्रतिनिधिले, राजनीतिक दलले कसले गरिदिने हो भन्ने किसिमले सोचे कि जस्तो हामीलाई अनुभूति भएको छ। त्यस कारणले मान्छे यदि आफै नै सचेत हो भने त उसले पूर्ण रूपमा ती सामान्य क्रियाकलाप त अपनाउन सक्छ जस्तो लाग्छ। त्यस कारणले तैपनि अब पनि फेरि एक चरणमा त्यो जुन हामीले एउटा सबभन्दा सुरुमा एउटा गाडी घुमाएका थियौँ, अब एकचोटि पनि त्यो प्रचार प्रसारका हिसाबले त्यो जिङ्गल बजाएर एकचोटि एक चरण त्यो गर्नुपर्छ कि जस्तो लागेको छ। र त्यो पनि नगरपालिकाले सोचोस् भन्ने मैले यहाँहरूका बिचमा हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा ब्याङ्किङ शाखाहरू बन्द भएको हामीले पाएका छौँ, तर लघुवित्त ब्याङ्कहरू पूर्ण रूपमा बन्द छैनन्। समूहमा जाने, ऋण असुल गर्ने, ऋण लगानी गर्ने, मोटरसाइकलमा जाने, स्कुटरमा जाने ती समूहहरूको बैठक बसाइरहेको हामीले पाएका छौँ। त्यस कारण त्यता पनि निगरानी बढाइयोस्। र हामी हिजोका दिनमा चर्चहरू, के अरे मस्जिदहरू बन्द गर्दै हिँड्यौँ, तर आज साउनको सोमबार छ, म पनि त्यो धर्मसँग आस्था राख्छु, तर पनि मन्दिरमा असाध्यै भिडभडाका बढिरहेको छ।